बाहिर आएका केही चाहिँ तपाईको संकेतहरू अथवा केही जानकारी अनुसार सेनाभित्र दुई धारको रस्साकसी चलेको छ। एउटा चुनाव भयो भने सेना डुब्छ भन्ने पनि छ, अर्को पक्ष जसरी चुनाव गराउनु पर्छ भन्ने पनि छ। यसै सन्दर्भमा मैले पाएको एउटा जानकारी अनुसार सेनाले देशैभरि एउटा आन्तरिक रूपमा जनमत बुझ्न आफ्ना टोली खटाएको थियो, ग्राउन्डमा देशैभरि खटाएको थियो। त्यो टोलीले दिएको रिपोर्ट एउटा छ, अर्थात् त्यसको रिपोर्ट छ घन्टीले बहुमत ल्याउँदैन, ल्याउन सक्ने सम्भावना छैन, बरु सम्भवतः काङ्ग्रेस नै पहिलो ठूलो पार्टी बन्न सक्छ, बहुमत कसैको पनि आउँदैन। तर माथि चाहिँ हेडक्वार्टरमा ब्रिफिङ गर्ने केही जर्नेलहरू, सबै होइन, केही जर्नेलहरूले घन्टीले जित्ने रिपोर्टिङ गरिरहेका छन् र सेना यो दुईटा रिपोर्टको जो विरोधाभास छ यसमा चाहिँ रुमल्लिएको छ। यो विरोधाभास किन आइरहेको छ? ग्राउन्ड रिपोर्टबाट एउटा कुरा आउँछ, माथि ब्रिफिङ अर्को हुन्छ, जर्नेल तहबाट ब्रिफिङ अर्को हुन्छ। यो विरोधाभास किन आइरहेको छ? सेना यसमा रुमल्लिएको छ। रुमल्लिएको मात्रै होइन कि अलिकति सशंकित पनि हुँदै गएको छ। सेनाको मुख्य पंक्ति विशेष गरेर जसले नेतृत्व गरिरहेका छन् उनीहरू अलिकति सशंकित पनि हुँदै गएका छन्। र बाहिर मान्छेहरूको आशंका के छ भन्छ भने यदि ग्राउन्ड रिपोर्ट जो चाहिँ केही मान्छेहरूबाट सूचना आइरहेका छन् कि घन्टीको बहुमत आउँदैन भनी जो ग्राउन्ड रिपोर्ट छ त्यसका विपरीत यदि कुनै जर्नेलहरूले अथवा जर्नेलको एउटा तबकाले घन्टीले जित्छ भनेर जो ब्रिफिङ गरिरहेका छन् त्यसका पछाडि एउटा गहिरो षड्यन्त्र हुन सक्ने अनुमान गरिएको छ बाहिर। त्यो अनुमान के हो भन्छ भने जस्तो योभन्दा अगाडि यससँग जोडिएको एउटा निर्णय, बारबरा सरकारको एउटा निर्णय म यहाँहरूलाई जानकारी गराउँ कि त्यसले चुनावका जो मतपेटिकाहरू हुन् मतपेटिका सेनालाई जिम्मा लगाउने कुरा गरेको छ सुरक्षाको बहाना बनाएर, जबकि मतपेटिकाको सुरक्षा सबभन्दा भरपर्दो सुरक्षा भनेको जो जो चुनाव लडेका छन् सबैका प्रतिनिधिहरू एकसाथ बसेर त्यसको रक्षा गर्नु नै सबभन्दा भरपर्दो सुरक्षा हो। तर सेनालाई जिम्मा दिने भनी निर्णय गरेको छ। र अब यो जर्नेलहरूको जो मैले ब्रिफिङको कुरा गरेँ, घन्टीले जित्छ भने जो जिद्दी गरिरहेका छन् केही मान्छेहरूले, यो तालमेल के हुन सक्छ भन्छ भने जस्तो सेनालाई जिम्मा दिने र बाकस जम्मै साट्ने, घन्टीलाई जिताउनुको निम्ति बाकस सबै साट्ने, त्यसको निम्ति घन्टीले जित्छ भनेर एउटा भाष्य चाहिँ स्थापित गर्ने। अहिले